नमस्ते एन्ड गुड मर्निङ नेपाल। आज बिहान पुस 25 गते र बिहानको 6:40 गएको छ र गुड मर्निङ नेपाल टिम हामी फेरि पनि यहाँहरू सामु आइपुगेका छौँ। आज हामीसँग हाम्रो भेकेसनमा गएका साथी पनि फर्केर आउनु भएको छ। Welcome back Samir and good morning.
Hi, good morning.
Good to see your cheerful smiling face.
म त है बिदामा बसुन्जेल पनि कहिले फर्कौँ कहिले फर्कौँ कहिले फर्कौँ भइरहेको थियो कि।
Okay.
आशिष त आफ्नै ठाउँमा छँदैछ, ऊ बिदामा जान्छ भने मलाई थाहा थियो। तिम्रो त्यो हँसिलो मुख कहिले हेर्न पाऊँ जस्तो भइरहेको थियो। म कति खुसी लागिरहेको छ मलाई अहिले।
I can see that. I can see you grinning ear to ear हुन्छ नि है।
म त मक्ख छु नि अहिले। मक्ख छु म त अहिले।
अनि कस्तो कस्तो भयो भेकेसन?
भेकेसन एकदम राम्रो भयो। अब त्यही त हो नि, गर्मी मौसम, यहाँको जाडो हल्का छल्न पाइया भन्ठानेको थिएँ, तर यसो हेर्दा त छल्या जस्तो लागेन।
कस्तो लाग्यो साँच्चै? आजको वेदर पनि के छ, कस्तो छ? अब कमिङ ब्याक फ्रम तातो वेदर, आजको वेदर कस्तो फिल भयो, के छ?
यसो छ, जाडो बढाएको रहेछ र मैले तापक्रम मोनिटर गरिरहेको छु। अहिले बिहान भर्खरै 2.6 डिग्री सेल्सियस छ। अनि एउटा कुरा यहाँ क्लियर पारिदिउँ, साथीहरूले सोध्छन् कि तपाईँ जहिले पनि 2, 1 भन्दा तल झर्नुहुन्न, जबकि देशको अब अफिसियल आधिकारिक निकायले त 0 डिग्री भन्छ, 1 डिग्री भन्छ भन्छन् कि।
ओके।
त्यो मौसमी उपकरण कहाँ राखेको छ त्यसमा भर पर्छ। अब नगरकोटमाथि राखेको उपकरणले माइनस पनि देखाउन सक्छ, काठमाडौँको जावलाखेलमा राखेकोले 2 डिग्री बढाएर भन्छ
ए ओके। ओके। त्यसो भए हामीले चाहिँ कहाँ राखेको उपकरणकोलाई लिएर भन्छौँ कि के गर्छौँ?
होइन। नर्मली एभरेज लिनुपर्छ, औसत लिनुपर्छ होइन।
ए ओके ओके
अब राष्ट्रिय निकायले भनेकोलाई नै हामीले आधिकारिक मान्ने हुनाले उहाँहरूको चाहिँ आधिकारिक मानौँ।
ओके।
तर म जसमा टेकेर बोल्छु नि त्यो चाहिँ प्रत्येक 30-30 सेकेन्डमा अपडेट भइरहेछ कि। 3 ठाउँको लागि हेरेको छु मैले, जावलाखेल, थापाथली, सरी जावलाखेल, थापाथली र पाटन र न्यु रोड पनि होइन।
ए ओके ओके। ए ओके।
त्यो हेर्दा चाहिँ नि हाराहारीमा अहिले 2.5 डिग्रीको सेल्सियस छ अहिले काठमाडौँमा अहिले बिहान।
2.5। समीर, तिमी आयौ पनि, अब चाहिँ हाम्रो टाइम पनि भयो, अब हामीले हामी नयाँ छौँ भन्नु पनि मिल्दैन होइन। अब चाहिँ वेदर एउटा सेक्टरलाई चाहिँ अलिकति राम्रो हामीले कुरा गर्दाखेरि अलिकति केही भिजुअल्सहरू पनि हाम्रो भ्युवर्सलाई देखाउन मिल्ने, गराउन मिल्छ कि मिल्दैन?
जरुर होइन, एकदम मिल्छ र हामीहरू यसमा लाइभ पनि रहेको छौँ। अहिले नै भनिदिइहालौँ, हाम्रो टेक्निकल टिमसँग कुरा भइरहेको छ र छिटै हामी केही भिजुअलहरू पनि आउँछन्, भूपग्रह सेटेलाइटको इमेजहरू पनि राख्छौँ हामीहरू र केही लाइभ डाटा पनि जुन मैले अहिले बोलिरहेको छु त्यो चाहिँ यहाँ स्क्रिनमा पनि आउने हामी प्रावधान मिलाउँदैछौँ।
गुड।
तिमी पनि खुसी हुन्छौ, म पनि खुसी हुन्छु। अनि सुन न, म बिदाभरि एउटा कुरा एकदम मिस गरेँ कि तिम्रो त्यो आध्यात्म है।
हजुर, के मिस गर्यो भन त?
हुँदा हुँदा म थाइल्यान्डमा पनि र काम्बोडियामा पनि 2 घन्टा अगाडि हुन्छु नि त, 1.5 घन्टा। तिम्रो आध्यात्म सुन्नलाई म उठेर, छिटो उठेर म कान्तिपुरको त्यो लाइभ अनलाइनमा जान्थेँ कि म सुन्न पाऊँ भनेर। के छ
मलाई को-होस्ट मात्र यस्तो होइन, भ्युवर्स पनि यस्तो चाहियो कि समीर तिमी जस्तो, बुझेनौ है?
होला नि, सुनाउनु के छ आज आध्यात्म?
खासै त्यस्तो आध्यात्म भन्दा पनि मैले आफूलाई राम्रो लाग्ने चिजहरू चाहिँ मैले यहाँ सेयर गर्ने हो है।
राइट,
म तिमीलाई सेयर गर्छु। सुन न, बेलुनको नेपाली वर्ड के हुन्छ? बेलुनै भनिन्छ है, हामीले बेलुनलाई बेलुनै भन्छौँ नि होइन?
त्यो बेलुनै भन्छ के अरे, बेलुनै भन्छ के अरे।
त्यही त, के भएछ भने एकचोटि केटाकेटीलाई बेलुन बेच्ने मान्छे थाहा छ नि होइन? अब जस्तो टन्न बेलुन बेच्ने मान्छेलाई एउटा के भन्छ बेलुनलाई?
मैले खोकिँदा के भन्छ, म हामी बेलुन, बच्चाले बेलुन भन्छ, बेलुन भन्छ, त्यही त।
खै तर जे होस् हामी बेलुनै भनेर बुझ्छौँ होइन। मैले बलुन नभनिकन बेलुन भन्छु, त्यो भनेपछि नेपाली भयो है। अनि बेलुन बेच्नेवालालाई चाहिँ एउटा बच्चा गएर दाइ दाइ यो बेलुन उड्छ भनेछ, रातो बेलुन उड्छ भनेछ, त्यो हावा भरेको बेलुन, अँ उड्छ यो भनेछ बेच्नेले। अनि कालो कालो पनि उड्छ, हरियो हरियो पनि उड्छ, पहेँलो सेतो रातो सबै रङ्गी चङ्गी यो सबै उड्छन्। अनि उसले बच्चालाई सम्झाएछ कि यो बेलुन चाहिँ रङले गर्दाखेरि होइन, यहाँभित्र कुन हावा भरिएको छ त्यसले गर्दाखेरि माथि उड्ने हो। त्यस्तै गरेर मान्छे पनि तिमी राम्रो छौ नराम्रो छौ, अग्लो छौ होचो छौ, कालो छौ गोरो छौ, त्यसले गर्दा तिमीले जीवनमा राम्रो गर्ने अथवा नराम्रो गर्ने होइन कि तिमी भित्र के छ, तिम्रो विश्वास, तिम्रो अपब्रिङ्गिङ, तिम्रो
ओहो, मनोविज्ञान के छ?
मनोविज्ञान, तिमी भित्र तिम्रो चरित्र, त्यो सबै कस्तो छ त्यसले चाहिँ तिमीलाई माथि पुर्याउने, तल ल्याउने अथवा के गर्न सक्ने भन्ने हुन्छ अरे।
बाफ्रे,
अनि लास्टमा कन्क्लुजन चाहिँ यसको के हो भने हामीले बाहिरी व्यक्तित्वलाई मात्र राम्रो बनाउने होइन कि भित्रको हाम्रो जुन व्यक्ति हुन्छ नि त्यसलाई यदि राम्रो बनायौँ भने
मान्छे पनि राम्रो, विचार पनि राम्रो, भित्र पनि बाहिर पनि सबैतिर राम्रो। तिमी यो सर्वगुण सम्पन्न कसरी भयो सरिता?
है। अब त्यही मैले पनि कहिले काहीँ त्यो सोध्छु। एनिवेज
कस्तो होस् पाइएछ कि म त यति, म त खुसी लाग्यो। यही यसैको लागि म बिदा छोडेर कहिले आउँ जस्तो भइसक्यो थियो।
अब समीर आयो, अब सुरु भयो है। Anyways Samir, thank you for the compliments होइन। म तिमीलाई फेरि पनि गोइङ ब्याक टु तिमी तिमी धेरैवटा देशहरूमा गयौ।
दुइटामा गएँ यसपालि, दुइटा हो, र क्याम्बोडिया।
ए हो र? ओके, थाइल्यान्ड अब र क्याम्बोडिया होइन? अनि क्याम्बोडियाको बारेमा तिमीले अघि के कुराहरू भन्दै थियौ, मलाई कस्तो इन्ट्रेस्टिङ लागिरहेको थियो, टाइम भएन, हतार हतार हामी फर्केर आयौँ, सुनाउ न मलाई पनि।
हो हो, हेर म क्याम्बोडियामा गएको ठाउँ एउटा सिएम रिप भन्ने मात्र ठाउँ गएको हो, एकदम छोटकरीमा भन्छु।
हो, ओके ओके,
जब त्यहाँ 3 रात बिताइयो होइन, सपरिवार गएका थियौँ हामीहरू। क्याम्बोडियाको इतिहास गजब रहेछ, अरू इतिहास छोडिदियो तर धार्मिक इतिहास कुरा गरौँ है।
ए ल,
हामी धेरै हिन्दू छौँ यहाँ होइन, कति 86 कति प्रतिशत छौँ है।
हो,
क्याम्बोडिया भनेको अलमोस्ट 90% बुद्धिज्म है, अरू मोर देन 90% भन्छन् है।
ओके
तर त्यहाँको बुद्धिज्म हिन्दूसँग मिल्दो, हिन्दूसँग जोडिआउँदो रहेछ।
ओके,
त्यो एरिया नै कि थाइल्यान्ड पनि त्यस्तै छ, क्याम्बोडिया त झनै त्यस्तो रहेछ। जस्तो त्यो अङ्कर वट भन्ने ठाउँमा गएँ म, सिएम रिप भन्ने ठाउँमा हामीहरू त्यहाँ गयौँ। त्यहाँको पुराना पुराना त्यो पुराना भग्नावशेषहरू देखियो त्यहाँका मन्दिरहरूको है। त्यहाँ भित्तामा देखिएका त्यहाँ मूर्तिहरू के बारे छ भन्दाखेरि त्यो देश हिन्दू र बुद्धिस्ट धर्मावलम्बीहरूको झगडाको बिचबाट बनाएर छ कि कतै हिन्दूले जिताएर छ, कतै बुद्धिस्टले जिताएर छ।
वाउ,
कोही राजा हिन्दू राजा आउँदो रहेछ, फेरि उसलाई हराउने बुद्धिस्ट राजा आउँदो रहेछ, फेरि हिन्दू राजा। भन्दाको मतलब त्यो मन्दिरमा देखिँदो रहेछ। हिन्दू राजाले बनाएको ठाउँमा चाहिँ सबै शिव, फेरि शिव मान्दो रहेछन् एकदमै त्यहाँ।
ए
त्यो बेलाको हिन्दू राजाहरूले शिव मान्ने, हामी जुन विष्णु भन्छौँ नि शिव बढी।
ए ओके, आहा आहा,
जब बुद्धिस्ट राजाले जित्यो बुद्धिस्ट मूर्तिहरू, कहीँ बुद्धिस्ट मूर्ति बुद्धको मूर्तिको टाउको काटे हुन्छ भने कतै हिन्दूको मूर्तिहरूको टाउको काटे।
ओके, हा,
भनेपछि त्यो उनीहरूको बिचमा त्यो एउटा द्वन्द्व रहेछ कि हिन्दू मुस्लिम, हिन्दू बुद्धिस्ट बुद्धिस्ट हुँदै हामी विचार गर्न सक्दैनौँ नि। हामीले अहिलेसम्म हामी नेपालमा छौँ, हामी त हिन्दू बुद्धिस्ट हामी त सँगै देखिन्छौँ नि होइन।
हो हो। हामीले त बुद्धलाई भनौँ न, अब बुद्धिज्म पछि आयो, मैले त सोच्दाखेरि कस्तो पनि Buddha himself was born in Hindu family, त्यही भएर एक किसिमको इन्टर रिलेसन छ।
हो, त्यो त हो नै,
इभन यहाँ नेपालको बुद्धिस्टहरू पनि उहाँहरू हिन्दू भगवान् मान्नुहुन्छ, बुद्धिस्टै भए पनि। सो एउटा हामीले यो झगडाको पाटो चाहिँ कहिले थाहै भएको पाटै भएन कि हामीलाई
थाहा थिएन। त्यो मलाई अचम्म के लाग्यो भने हामीले सबै हेरेँ मैले होइन, गाइड पनि हुनुहुन्थ्यो। अनि मलाई यो उनीहरूको त्यो इतिहासको यो पाटो थाहा थिएन कि कुनै समयमा कुनै देशमा हिन्दू र बुद्धिज्मको त्यत्रो द्वन्द्व रहेछ। र त्यो कम्बोडिया भन्ने देशको सिएम रिप भन्ने ठाउँ छ नि, त्यसको एउटा के भन्ने एउटा उदाहरण नै रहेछ कि त्यो अङ्कर वट भन्ने त्यो हेर्नै पर्ने रहेछ।
है। ओके है,
दर्शकहरूलाई पनि सुझाव कुनै दिन मिल्यो भने जानु होला। नेपालीहरूको लागि फेरि गजबको ठाउँ छ। कस्तो रहेछ नि, नेपालीहरू हामी पासपोर्टमा, नेपाली पासपोर्टले कहीँ भिसा पाउँदैन भन्छौँ नि। कम्बोडिया त्यो एउटा देश रहेछ जहाँ चाहिँ नि हामीहरू अन अराइभल भिसा, अरू विदेशीहरूसँगै जाँदा सानदिएर जान पाउने कि
अन अराइभल, राइट। पहिला पहिला धेरैवटा कन्ट्रिजमा थियो अन अराइभल भिजा। अब यो अब अहिले हाम्रो यो श्रम, हामी धेरै बाहिर जाने यताउताले गर्दाखेरि पनि धेरै रोक लागेको छ जस्तो छ के है।
हो नि। एक दुई तिनजनाले गर्दाखेरि समग्र देशलाई अलिकति दुःख पाउँछ भने जस्तै हो।
ठिक छ, अब फेरि पनि पोजिटिभ कुराहरू नै गरौँ होइन। एउटा राम्रो राम्रो कुरा भन्यौ भनेपछि त कहीँ कतै कतै तिमीलाई त अलिकति नेपालमै छु कि क्या हो भन्ने जस्तो पनि भयो कि क्या हो, शिवलिङ्गहरू बुद्धहरू यताउताहरू देख्दाखेरि।
जरुर जरुर, होइन कता त भयो लाग्छ। किनभने एउटा के हुँदो रहेछ भने हामीहरू धर्म भने आफ्नो ठाउँमा छ, त संस्कृति जुन कल्चर हामीहरू भन्छौँ नि, अरू देशमा गयो कम्बोडिया भनेको जस परै छ नि त, धेरै नजिक त होइन।
कल्चर हो,
त्यहाँ गएर पनि हाम्रो एउटा संस्कृति झल्किने ठाउँहरू हेर्न पाउँदाखेरि र कुनै समयमा उनीहरूको र हाम्रो मिलन बिन्दुहरू होइन, उनीहरूको धार्मिक उनीहरूको ग्रन्थमा हिन्दू पनि जोडिया, बुद्धिज्म जोडिया, यो थाइल्यान्डमा पनि देखियो।
हो हो हो
सो यो कुराहरू चाहिँ मलाई गजब लाग्यो कि
हो है।
अचम्म। यो भनेको जस अचम्म लाग्यो। अनि अरू के छ सर,
होइन, अरू यस्तै यस्तै छ। तिमी नहुँदा पनि हामी एभ्रिडे यहाँ आइ नै रहेको थियौँ, प्रोग्राम चलाइ नै रहेको थियौँ होइन, तिमीलाई मिस गरिरहेको थियौँ होइन।
देखिरहेको थिएँ मैले पनि।
बाई the way हामी कुरै कुरामा आज कान्तिपुर टुडे हेरौँ न के छ रहेछ भनेर, अलिकति परिवर्तन भएको छ तिमीलाई, समथिङ न्यू।
ए अँ, परिवर्तन भएको छ अँ म नहुँदा यो परिवर्तन भयो है। 11 बजीसम्म यो बिहानको मात्र हो फेरि कि।
हो हो, तिमीलाई म एक्सप्लेन गरिदिन्छु। यो चाहिँ बेलुका 5 बजीदेखिको प्रोग्राम्सहरू के।
ए अच्छा,
पहिला हाम्रो कस्तो भयो भने हाम्रो बिहानको प्रोग्राम थियो 12 बजेसम्मको मात्रै, अनि कति चाहिँ रिरन प्रोग्रामहरू आयो, अलिकति कन्फ्युजिङ थियो। यो चाहिँ अब नयाँ डेको अब 5 बजे पछिको प्रोग्राम, अब मिलेछ भने चाहिँ हामी होल डेकै राख्ने गर्न पर्ला है।
ए अँ, राख्दिनँ, हाम्रो दर्शकहरूले मन पनि पराउनुहुन्छ होला नि।
अहिले चाहिँ यस्तै हो,
अब 11 बजेपछि के छ भन्ने कुरा त उहाँलाई पनि इन्ट्रेस्ट हुँदो हो नि।
अनि यो रातिको 11 बजेपछि हो है, फेरि रातिको, त्यही भनेको मैले तिमीलाई बेलुकी 5 बजेदेखि प्राइम टाइम भनौँ न को चाहिँ छ यहाँ होइन।
ए रातिको हो यो? ए ए ए
अब राम्रो राम्रो प्रोग्राम रहेछ आज, सरोकार छ, रिसानी माफ, MNS the review show, call Kantipur त भइ नै हाल्यो, एभ्री डे सो भइहाल्यो होइन।
जस्तो इन्ट्रेस्टिङ प्रोग्रामहरू छ न कान्तिपुरमा सदा चाहिँ होइन, राम्रो राम्रो प्रोग्राम छ, दर्शकहरूले मन पराउनुहुन्छ।
गुड मर्निङ नेपाल पछिका अरू इन्ट्रेस्टिङ प्रोग्रामहरू चाहिँ छन्।
Right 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 right, I see I see. अब होइन सबभन्दा राम्रो प्रोग्राम त हाम्रै परिहाल्यो, यो त हामीले भन्नै पऱ्यो होइन।
त्यो हुनै पर्यो, हुनै पर्यो, हुनै पर्यो।
हामीले आफ्नो प्रोग्रामलाई नै राम्रो भनेनौँ भने त भएन नि होइन, सबै प्रोग्राम राम्रो छन्।
हो हो। समीर सुन न, के अरे हामीले यो एभ्री डे यो कुरा उठाइरहेका छौँ है, जस्तै शीतलहरको कुरा तिमीले पनि भन्यौ आज विराटनगरमा छैन अब अलिकति
अब इस्टर्न नेपालतिर अलिकति शीतलहर कम भएको देखिएको छ होइन।
है। अनि यो कुरा चाहिँ हामीले एभ्री डे उठाइ पनि रहेछौँ, कुरा गरिरहेछौँ, न्युजमा पढिरहेछौँ, कस्तो अलिकति कहीँ कतै चित्त नबुझेको जस्तो हुन्छ नि। रेगुलरली सक्नेहरूले ब्ल्याङ्केट बाँडौँ is not an option होइन, त्यतिले मात्र त केही हुँदैन। अब मेन त गरिबीमा बस्नुपर्ने र त्यो थ्याच्ड रुफमा बस्नुपर्नेहरूलाई जाडोमा एकदमै प्रब्लम भइरहेछ अहिले। अनि सक्ने ठाउँहरूमा आइसी कि ट्विटरहरूमा यताउता पनि हामीले पर्सनली इनिसिएटिभ लिएको मैले धेरैले देखेको छु। तर जुन इलेक्टेड बडिजहरू छ नि, जो त्यही चिजको लागि त्यहाँ जानु भएको छ नि, उहाँहरूले चाहिँ अलिकति गभर्मेन्टलाई प्रेसर दिनुपर्ने, केही गर्नुपर्ने चाहिँ ल्याकिङ हो कि जस्तो चाहिँ मलाई फिल भइरहेको छ। हेर न।
यस्तो छ कि सरिता, हामी सङ्घीय प्रणालीमा जानुको कारण के भन्दाखेरि एउटा कारण यो गरिबी निवारण पनि हो कि हामी प्रान्त प्रान्त भन्छौँ, प्रोभिन्स भन्छौँ होइन। अब जस्तो हामीहरू सङ्घीय प्रणालीमा गएपछि यो कुरा चाहिँ अब हामीले इच्छा यही गरौँ कि हाम्रो आशय हुन्छ कि अब निर्वाचित जनप्रतिनिधिहरू जो आउनु भएको छ वडादेखि लिएर अब माथिसम्म, उहाँले आफ्नो प्रोभिन्सको लागि आफ्नो वडाको लागि केही गर्नुहुन्छ र यो मान्छे जाडोले, मान्छे जो मर्नुभयो मृत्युहरू भएको छ जाडोले होइन कि गरिबीले हो, त्यो त क्लियर भइसकेको छ नि।
गरिबीले हो, गरिबीले हो, हो।
त्यो निवारणप्रति जानु पऱ्यो र त्यहाँ केही ठाउँ ठोस केही कार्य राख्नु पऱ्यो, केही प्लानिङहरू गर्नु पऱ्यो जसले चाहिँ नि मान्छेलाई जाडोमा आफूले लुगा फाटो तथा लगायत अन्य कुराको अभावमा मर्नु नपरोस् होइन।
स्याड, भेरी स्याड है। तिमीले भनेको जस्तै अब तुरुन्तै गरिबी निवारण नहोला, तर यसको
के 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 राख्नु पऱ्यो कि के ठोस कार्य प्रणालीहरू अगाडि सार्नु पऱ्यो जसले चाहिँ नि जाडोमा मान्छेहरू मर्नु नपरोस्।
त
त्यति हो, सिम्पल सिम्पल।
ओके, एकदम भेरी वेल सेड। र यो कुरालाई हामी छोड्ने छैनौँ, आएसम्म निरन्तर रूपमा हामीले एभ्री डे लिएर आउने पनि छौँ, रेगुलर गेस्टहरू पनि लिएर आउने छौँ रिलेटेड होइन।
जरुर। ए आज पनि हुनुहुन्छ क्यारे कोही गेस्ट होइन?
आज हामीसँग गेस्ट हुनुहुन्छ, त्यसको बारेमा हामी पछि नै खुलासा गरौँला। तिमी न्युजमा ट्रान्सफर गर्छौ आज?
होइन तिमी नै गर सर, भर्खर तिमी सुरुवातबाट गर हुनाले अब म धेरै पछि आएको छु होइन।
गर न गर।
म अलिकति दर्शकहरूले फेरि मान्छेले के बोलिरहेको छ भन्नु पर्ला, भोलि त म आइहाल्छु नि फेरि यसो यो गर्नुको लागि।
ठिक छ, ठिक। राइट, इन that case हामी फेरि 8 बजे आउने नै छौँ हाम्रो रेगुलर कुराकानी लिएर। अहिलेलाई भने कान्तिपुर समाचारको पालो भएको छ र कान्तिपुर समाचारमा हुनुहुन्छ श्रद्धा र श्वेता। धन्यवाद श्रद्धा र श्वेता। कान्तिपुर समाचारपछि यहाँलाई पुनः स्वागत छ गुड मर्निङ नेपालमा। And welcome back and good morning once again Samir.
Good morning Sarita, म त तिमीलाई अघि नै फेरि हेरेको हेरै छु भने कति दिन मिस भएर छ तिमीलाई, यस्तो हँसिलो मुख म फेरि हेरिरहेको छु।
अब अझै बढी कम्प्लिमेन्ट आयो भने भोलिदेखि काम नजा हुन्छ है मलाई घरबाट। एनिवेज, आफ्नो रमाइलो हाम्रो रमाइलो हाम्रो ठाउँमा छ है। पेपरहरू सबै हामीले हेरिरहेको थियौँ। हर एक पेपरको हेडलाइन्समा सर्वोच्चको आदेशमा डाक्टर केसी पक्राउ, पक्राउ पर्दा डाक्टर केसीले भने आदेश मान्दिनँ, प्रधान न्यायाधीश विरुद्धै लड्छु। यो चाहिँ मैले नयाँ पत्रिकामा पढेँ। काठमाडौँ पोस्ट, राइजिङ नेपाल, कान्तिपुर, अन्नपूर्ण सबैको हेडलाइन यो छ। र मैले तिमीलाई अघि एकदम पत्रिकामा व्यस्त पनि देखाएको थिएँ, तिमीले अरू केही हेडलाइन्सहरू क्याच गर्यौ समीर?
मैले अब त्यो अन्त अब पत्रिकामा बिहान यसो हेर्न मन लागिहाल्छ होइन। एउटा यसलाई सकारात्मक भनौँ, राइजिङ नेपालमा अङ्ग्रेजीमा छ, government to provide relief to Terai, cold hit people in Terai, 22.2 million भनेको 2 करोड समथिङ हुँदो रहेछ होइन। यो अब सकारात्मक रूपमा लिएको छु मैले चाहिँ नि होइन, मेरो व्यक्तिगत विचार हो, तर 2 करोडले के होला भन्ने कुरा त आफ्नै ठाउँमा छ।
तर के चाहिँ मैले यसलाई पोजिटिभली हेर्छु भने हामीले सोसियल मिडियाले जस्तै इभन हामीले एभ्री डे यसलाई इस्यु बनाएको छौँ र यो इस्यु चाहिँ हेरिएछ है भन्ने एउटा चाहिँ बुझेँ मैले होइन। त्यो amount is not enough definitely होइन, एकदम न्यूनै भयो क्यारे होइन, त न्यून होइन होइन भयो।
त्यो एकदम एकदम न्यून नै हो नि, न्यून हो, ठिक छ।
अनि फेरि भरे फेरि त्यो वर्ड मिलेन भने 3-4 चोटि त्यो रिपिट गरी गरी ट्विटरमा आउँछ क्या, त्यही भएर आफू स्योर हुनु पऱ्यो नि, होइन?
त्यो आफूले शुद्धिकरण गर्नु जाने त्यो आफ्नो ठाउँमा छ नि।
अनि भए पनि तर इस्युलाई चाहिँ हेलचेक्राइ भएन छ, जस त्यो पुगेछ सम्बन्धित निकायसम्म भन्ने कुरा चाहिँ मैले बुझेँ।
होइन, यो होइन, त्यसैले मैले भने नि त सकारात्मक जाने हो कि राज्यले तराईको लागि केही गर्न लागेको रहेछ। किनभने अघि हामीले के कुरा गऱ्यौँ, गरिबीले गर्दा मृत्यु भइरहेछ, जाडोले होइन, होइन?
हो हो हो।
गरिबीले गर्दा जहाँ गरिबी छ त्यहाँ हामीले कुनै किसिमको केही कार्य योजना लग्नै पर्छ, राज्यले लग्नै पर्छ र राज्यले केही गर्न लागेकोलाई हामी यसलाई सकारात्मक नै हेरौँ। तर खालि के भन्नु छ भन्दाखेरि पुगेको चाहिँ छैन, अझ बढाउँ यसलाई।
अर्को यसैमा मैले थपिहालेँ है, यो डेफिनेटली गरिबीले गर्दा हो, नत्र भने विश्वका हरेक देशहरूमा 6-6 12-12 इन्चेस हिउँ पर्दाखेरि मान्छेलाई केही पनि नहुने। हाम्रो यो वेदर त अझै पनि एकदमै राम्रो वेदरै भन्नुपर्छ नि, यसमा चाहिँ मृत्यु समेत हुनुपर्ने यति सानो यति यति तापक्रममा
हो, तपाईँको घर त त्यही त भने नि, पहाडी जिल्लामा हिमाली जिल्लामा के हुन्छ, मान्छे कठाग्रिन्छ, तर त्यहाँ मृत्यु दर हेर्ने हो भने तराईभन्दा त कम छ नि त, जाडोले होइन कि
हो। प्रिपरेसन पनि नभएको पनि हो कि एभ्री इयर हुने चिजलाई एभ्री इयर यो हुन्छ भने त हाम्रो प्रिपरेसन हुनु पर्यो।
हो त नि।
मैले चाहेको चाहिँ के हो भने अर्को वर्ष हामीले यस्तो समाचार चाहिँ पढ्न नपरोस्।
त्यही त हामीहरू अब कति कुरा गर्छौँ, सस्टेनेबल डेभलपमेन्ट गोलहरूका कुराहरू गर्छौँ होइन, यस्ता यस्ता कुरामा यो समेटिन्छन् कि बिस्तारै। हाम्रो इच्छा के छ भने बिस्तारै यस्ता कुराहरू पनि राज्यको अलिक बढी ध्यान आकर्षण होला। र तिमीले भने जस्तै प्रिपरेसन चाहिँ नि अलिक सुरुदेखि नै होस् न। हामीले जाडो त प्रत्येक वर्ष आउँछ होइन, र हामीले जहिले पनि अर्काको मुख ताक्नु नपरोस् होइन, हामी आफै भित्रमा हामी हाम्रो देशमै हामी सक्षम छौँ र त्यही हिसाबले हाम्रो राज्यकै आफ्नै निकायहरूबाट नै यो कार्यक्रम सुरु होस् भन्ने हाम्रो एउटा अब इच्छा छ। आश गरौँ यो हुन्छ पनि होला आउँदा वर्षहरूमा होइन। मैले अर्को समाचार सुनेको थिएँ, त्यो सोध्छु है म, त्यो लाइसेन्स छ?
भन।
छ है होइन, म त कसै तानेर लिएर गयो कि भन्ने डर। लाइसेन्स छ नि त। लाइसेन्स तिमीले लिँदाखेरि तिम्रो लाइसेन्स म सोध्छु है तिमीलाई, तिम्रो लाइसेन्स अहिले त्यो हस्तलिखित या टाइप रिटर्न छ कि तिम्रो एकदम बकाइदा अहिले यो डिजिटल कार्डवाला छ?
मेरो डिजिटल छैन, मेरो त्यो पहिलाकै पुरानै खालको छ।
छैन
अब डिजिटल चाहिँ सुनेकी छु मैले, त्यो चिपवाला के होइन, त्यो चाहिँ भ्याएको पनि छैन, छँदा पनि छैन मेरो।
हो, भए राम्रो हुन्थ्यो होला नि त होइन, बाहिर जाँदाखेरि देखाउन पाइन्थ्यो होला हाम्रो यसो हाम्रो राम्रो चाहिँ हस्तलिखित वाला भन्दाखेरि।
एकदम definitely.
अब खुसीको खबर के रहेछ भने मैले यो कान्तिपुरै पढायो आज है, यो समाचार के भन्छ भन्दाखेरि अहिले सवारी लाइसेन्स अब सातै प्रदेशबाट, भन्नुको मतलब सबैजना यहाँ आएर गर्नुपर्ने छैन।
Very good, very good, very good
जे होस् अलिकति अब हामीलाई त्यो तिमीले एउटा डिजिटल लाइसेन्स त्यो कार्डवाला लाइसेन्स लिन तिमीलाई सहिलो हुन्छ कि, मेरो पनि छैन
है। ल हामी सँगै गएर लिउँला त्यो, र राम्रो राम्रो पनि भयो। त्यति मात्र नभइकन हामी जहाँ जहाँ जुन जुन ठाउँमा छौँ त्यही ठाउँबाट लिन पाइयो भने त सबैलाई कन्भिनियन्टको पनि त कुरा आयो नि है।
हो नि।
अनि फेरि मैले अघिको कुरामा एकचोटि फेरि फोकस गरेँ है समीर, के भइरहेछ भने सोसियल मिडियाको हामीले कुराहरू गर्दाखेरि यसकै आफ्ना नेगेटिभिटीहरू कति छन्, जस्तै रङ इन्फर्मेसनहरू सेयर हुने र हामी पढ्ने मान्छेले त्यसलाई राइट भनेर लिने, हामी सबै आफैमा बिरामी पनि आफै, डक्टर पनि आफै हुने, किनकि गुगल सुगल हेऱ्यो, इन्फर्मेसन हेऱ्यो, ए यसको औषधि यो भन्यो, हामी सबै छौँ कि अहिले, साइन्टिस्ट पनि आफै, रोगी पनि आफै, बिरामी पनि आफै, कुक पनि आफै, के अरे सबै आफै छौँ। तर यसका राम्रा पक्ष, धामी पनि आफै आफै, झाँक्री पनि आफै, यप।
धामी पनि आफै, झाँक्री पनि आफै, के भन्छ नि।
तर यसको राइट पक्ष राम्रो कुरा हेर्दाखेरि जस्तै रिसेन्टली रानी पोखरीको इस्यु यति उठ्यो यो सोसियल मिडियामा कि हेर्न भनौँ सम्बन्धित निकाय हेर्न बाध्य भयो। अहिले अब 15 अब कति दिनपछि रिजल्ट आउँछ, त्यसपछि हामी फेरि कुरा गरौँला होइन। र यो तराईको कुरा, अहिलेको पल्युसनको कुरा, अब सोसियल मिडियाको बारेमा मैले के भन्नु, समीर जस्तो पोख्त मान्छेले नै केही भन्दाखेरि राम्रो होला कि अझ।
त्यही हो, अब हामीले सोसियल मिडियाको विभिन्न पाटाहरू बारेमा छलफल गरेका थियौँ। एउटा कुरा के भन्दाखेरि सोसियल मिडिया भनेको ठिक बेठिक भनेर फत्तै छुट्याउन सक्ने ठाउँ चाहिँ होइन, किनभने व्यक्तिगत विचारहरू हुन्छन् त्यहाँ। मैले भनेको कुरा मलाई ठिक लाग्ला तर तिमीलाई मनपर्छ भन्ने छैन, तिमीले त्यसमा सहमति पनि जनाउन सक्छौ, त्यसमा सहमति नजनाउन पनि सक्छौ होइन। त्यसले गर्दाखेरि तर यो सोसियल मिडिया जस्तो ट्विटर होला, फेसबुक होला र अन्य मिडिया पनि होला, मिडियम पनि होला, सञ्जालको एउटा सही उपयोग गर्ने हो भने त्यो एकदम शक्तिशाली माध्यम चाहिँ हो।
True.
जस्तो तिमीले यो पढ्नको लागि भोलिसम्म, अब नयाँ पत्रिका पढ्नको लागि भोलिसम्म पर्खिनुपर्छ भने सामाजिक सञ्जालले अहिलेको अहिले कुराहरू अगाडि राख्न सक्छ। तिमी उत्तिकै शक्तिशाली छौ जति म छु कि।
True. True.
नेताहरू, हाम्रो राजनैतिक नेताहरू जतिको शक्तिशाली हुनुहुन्छ, हामी नागरिक पनि त्यति नै शक्तिशाली छौँ भन्ने कुरा सोसियल मिडिया र सामाजिक सञ्जालले देखाउन थालिसक्यो।
एकदम
हाम्रो एक मुठमा हामीले एक भोइस, एउटै स्वर निकाल्न सक्ने अवस्था सामाजिक सञ्जालले हामीलाई दिएको छ। त्यो शक्ति त्यो राम्रोसँग चलाउनु पर्यो।
है, एकदमै। र यसमा मैले यसो अब म रङ पनि हुन सक्छु, हेर्दाखेरि चाहिँ अहिले युथ क्राउड चाहिँ बढी छ यसमा, ठिक हो
जरुर युवाको अलि बढी छ यसमा।
समीर? अब युथको कुरा गर्दाखेरि आज हामीसँग गेस्ट पनि हुनुहुन्छ। तिमी र म कुरा गर्न थाल्यो भने त हामीलाई यो बिहानको आधी घन्टाले केही पनि पुग्दैन, we can just go on and on होइन। आज हामीसँग गेस्ट पनि हुनुहुन्छ। अहिले हामीले ठ्याक्क युथको कुरा गर्दाखेरि उहाँ हुनुहुन्छ Mister Diwakar Aryal. He is founder and president of Youth Parliament Nepal. Diwakarji, welcome to our show.
तपाईँलाई स्वागत छ।
धन्यवाद।
अनि तपाईँको हामीले पहिले पनि तपाईँको बारेमा सुनेका हौँ र तपाईँको संस्थाले पनि केही गरेका कामहरू बारे हामीले सुन्दैथ्यौँ। तपाईँको संस्था बारेमा र मुख्य तपाईँको संस्था युवा केन्द्रित छ, त्यो त क्लियर छ।
यस,
भन्नुहोस् यसो हामीलाई र हाम्रो दर्शकलाई यसो उजागर गरिदिउँ न, के हो कसो हो, तपाईँ के गर्नुहुन्छ?
युथ पार्लियामेन्ट नेपाल एउटा सोसियल क्याम्पेन हो, मुभमेन्ट हो। खास गरी यसले चाहिँ पोलिसी एडभोकेसी गर्छ, अहिलेको कन्टेम्पोरेरी इस्युजहरूमा आफ्नो धारणा निर्माण गर्ने र पोलिसी मेकरहरूलाई, स्टेक होल्डरहरूलाई यो इस्युमा चाहिँ यसो गर्दाखेरि उपयुक्त हुन्छ भनेर सुझाव दिने, सल्लाह दिने एज अ प्रेसर ग्रुपको रूपमा पनि हामीले काम गरिरहेको छौँ। यो चाहिँ 2067 सालदेखि एज अ लुज नेटवर्कको रूपमा हामीले यो क्याम्पेन सुरु गरेका हौँ र यसले चाहिँ यो बिचको कालखण्डमा विविध कामहरू गरेको छ। जस्तो पहिलो संविधान सभा भाग 1 मा हामीले डिस्प्युटेड इस्युजहरूको विषयमा चाहिँ सडकमा नै जनमत सङ्ग्रह गऱ्यौँ। दोस्रो संविधान सभामा 240 कन्स्टिट्युएन्सीका 240 जना खास गरी सोसियो पोलिटिकल युथ एक्टिभिस्टहरू र 61 जना अध्ययन र प्रोफेसनका हिसाबले विभिन्न फिल्डमा स्पेसलाइजेसन गरेको गरेर 301 जनाको मोडल युथ कन्स्टिट्युएन्ट एसेम्ब्ली नमुना युवा संविधान सभा गऱ्यौँ र 6 महिनासम्म त्यसको अभ्यास गऱ्यौँ। सभामुख, उपसभामुख, विषयगत समिति, संवैधानिक समिति बनाएर हामीले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको नमुना संविधान 2071 भनेर माघ 4 गते, दोस्रो संविधान सभाले माघ 8 गते 2071 माघ 8 गते आफ्नो आयु निर्धारण गरेको थियो, तर त्यो अगावै हामीले 4 गते सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको नमुना संविधान जारी गऱ्यौँ। त्यस्तै हामीले निरन्तर आइडिया इनोभेसन वर्कसप गर्छौँ। त्यो भनेको हजुरको विभिन्न युथहरूसँग फरक फरक खालका आइडियाहरू हुन्छन्, एक्सपिरियन्सहरू हुन्छन्, त्यसलाई एकै ठाउँमा ल्याएर कसो गर्दाखेरि त्यो हाम्रो आइडिया, त्यो हाम्रो एक्सपिरियन्सले सोसाइटीको डेभलपमेन्टमा कन्ट्रिब्युट गर्न सक्छ भनेर हामी विभिन्न डिबेटहरू, डिस्कोर्सहरू गर्छौँ। र रिसेन्टली चाहिँ तपाईँको वैशाखमा हामीले youth SAARC regional conference 2017 भनेर गऱ्यौँ, जहाँ चाहिँ 8वटा देशका युथ एक्टिभिस्टहरूको सहभागिता थियो र त्यसको खास मकसद भनेको सार्क भनेको साउथ एसियाको एउटा स्ट्रङ ब्लक हो, स्ट्रङ एउटा स्ट्रक्चर हो र त्यसलाई किन प्यारालाइज गराउन खोजिँदैछ, हाम्रो साझा संस्कृति, साझा सभ्यता, साझा समस्याहरू समाधान गर्ने एउटा कमन प्लेटफर्मको रूपमा डेभलप हुनुपर्नेमा अब कुनै न कुनै देशको आन्तरिक द्वन्द्वले चाहिँ यो किन प्यारालाइज हुँदैछ र त्यसमा युथको लेभलबाट हामीले के कुरा कन्ट्रिब्युट गर्न सक्छौँ पोलिसी मेकरहरूलाई, स्टेक होल्डरहरूलाई भनेर हामीले 2 दिनसम्म सार्क सम्मेलन गऱ्यौँ। र अहिले हामी विश्व युवा शान्ति सम्मेलन ग्लोबल युथ पिस कन्फरेन्स 2018 को यो अहिले पूर्व सन्ध्यामा छौँ।
यो चाँडै नै हुँदैछ क्यारे होइन? अब 13 to 14 जनवरी भन्नुभयो,
हजुर,
अर्को हप्ता नै हो त
अर्को हप्ता।
आउने शनिबार आइसक्यो।
आइसक्यो।
अनि यसको आउटकम चाहिँ के त? अब हामीले जुन यो म अलिकति एकदम यसमा अनभिज्ञ नै छु, त्यही भएर मेरो क्वेसन चाहिँ सिम्पल हुनसक्छ।
ए म पनि सायद अनभिज्ञ नै छु।
ग्लोबल युथ पिस कन्फरेन्स 2018 भनेर जुन नेक्स्ट शनिबार हुन लागिरहेछ, यसको पर्पस के र आउटकम के?
हजुर हजुर, खास गरी अब यो कन्फरेन्सहरूको ठ्याक्कै प्रोजेक्ट जस्तो आज जग हालेर भोलि बिल्डिङ बन्ने भन्ने हुन्न कन्फरेन्सहरूको। त्यसको आउटकम भनेको एक त नेपालको प्रमोसन नै हो, 39 देशले सहभागिता जनाउँदैछ, त्यसमा नेपालको टुरिज्म प्रमोसन होला, नेपालको अरू थुप्रै यावत विविध कुराहरूको प्रमोसन होला, एउटा कुरा त त्यही नै हो। अर्को कुरा नेपालले इनिसिएट गरेर एउटा स्ट्रङ एउटा युथको लेभलमा एउटा ग्लोबल नेटवर्क तयार गर्ने, जसको माध्यमबाट हामीभित्र रहेका अनगिन्ती सम्भावनाहरूलाई इन्टरनेसनल मार्केटमा, अन्तर्राष्ट्रिय बजारमा बजारीकरण गर्ने एउटा त्यो चाहिँ अलिकति ठ्याक्कै देखिने टाइपको रिजल्ट भएन कि त्यसको अलिकति लङ टर्म एउटा इम्प्याक्ट चाहिँ त्यस्तो हुनसक्छ। अर्को कुरा तपाईँको जो हामी 6वटा थिममा हामी त्यहाँ प्लेनरी सेसनहरू छ, त्यो थिमसँग सम्बन्धित रहेर हामीले चाहिँ खास हामी त युथ पार्लियामेन्टेरियन हो, त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ विधेयक खास गरी बिल पास गर्छौँ हरेक सेसनहरूमा एक एकवटा। फर इक्जाम्पल क्लाइमेट चेन्जमा हामी छलफल गर्छौँ भने हामीले त्यहाँबाट निस्केको छलफललाई चाहिँ एउटा विधेयकका रूपमा, बिलका रूपमा काठमाडौँ डिक्लेरेसन जारी गर्छौँ। 6वटा थिममा हाम्रो 6वटा बिल हुन्छ र एउटा त्यो सबैको समरी र 7वटा बिल हुन्छ काठमाडौँ डिक्लेरेसनमा। 7वटा त्यसरी हामी बिल पास गर्छौँ र त्यो 6वटा हाम्रो थिम छ, त्यही थिमसँग सम्बन्धित विषयहरूमा केही चाहिँ हामी रिजल्ट निकाल्ने प्रयत्न गर्छौँ।
तपाईँको यो विधेयक भन्नुभयो नि, यो नेपाल केन्द्रित हुन्छ कि विश्व केन्द्रित हुन्छ कि के हुन्छ?
यो खास गरी नेपालसँग सम्बन्धित अलि बढी हुन्छ, तर ग्लोबल कन्फरेन्स भएको कारणले गर्दाखेरि यसले अन्तर्राष्ट्रिय समुदायलाई पनि कुनै न कुनै हिसाबले टच गर्छ नै।
त सोच्छु है, अब तपाईँले यहाँ थिम तपाईँको टाइटलमै एसडिजीलाई राख्नु भएको छ। अहिले हाम्रो कुरा पनि गरेको थियो सर, तर मैले तपाईँसँग कुरा गरेको थियौँ। एसडिजी त विभिन्न छ नि त, सस्टेनेबल डेभलपमेन्ट गोल्स त थुप्रै छौँ हाम्रो होइन, त्यही त।
17वटा गोल छ त्योभित्र,
तीमध्येमा तपाईँले यसमा तपाईँ 6वटा थिमेटिक ग्रुप भन्नुभयो नि, त्यो 17 मध्येमा गर्नुभएको छ कि त्योभन्दा बाहिर बस्नु छ?
बाहिर पनि छ। जस्तो हामीले अब सस्टेनेबल डेभलपमेन्ट गोलका सबै गोलहरू जो नेपालसँग कतिपय सम्बन्धित पनि छैनन्, नेपालको जियोग्राफीदेखि धेरै कुराहरूले नेपालसँग धेरै सम्बन्धित पनि छैनन्, जति सम्बन्धित छन् त्यो मध्ये पनि हामीले क्लाइमेट चेन्जलाई अलि बढी फोकस गरेका छौँ। जस्तो तपाईँको हाम्रो माउन्टेन रेन्ज होइन, यो अनगिन्ती हिमालहरू जो छ र अन्तर्राष्ट्रिय बजारमा हामीले बेच्न सक्ने हिमालहरू अब त्यो बिस्तारै क्लाइमेट चेन्जको कारणले गर्दाखेरि त्यसको अस्तित्व समाप्त हुने दिशातिर उन्मुख छ। त्यो भएको कारणले गर्दा त्यसलाई हामीले कसरी बचाउन सक्छौँ, यो नेपालको मात्रै प्रपर्टी होइन, त्यो त टप अफ the world हो, यो त संसारभरको प्रपर्टी हो नि त। त्यो भएको कारणले गर्दा त्यसलाई प्रोटेक्ट गर्नु, त्यसलाई बचाइराख्नु त अन्तर्राष्ट्रिय समुदायको पनि त रेस्पोन्सिबिलिटी हो। त्यो भएको कारणले गर्दाखेरि बढी फोकस चाहिँ हाम्रो खास गरी तपाईँलाई क्लाइमेट चेन्ज, त्यसमा पनि माउन्टेन टुरिज्मसँग जोडिएका एसडिजी अन्तर्गतको त्यो कुरालाई हामीले बढी फोकस गरेका छौँ। त्यसको अतिरिक्त युथसँग सम्बन्धित विषयहरू छन्, पोलिसी एडभोकेसीका कुराहरू, अरू गुड गभर्नेन्स, युथ लिडरसिपका कुराहरू, कसरी भोलि हामी सोसाइटीका लागि चाहिँ एउटा एज अ लिडरको रूपमा डेभलप हुने भन्ने विषयहरूमा नै बढी केन्द्रित छ। र अर्को कुरा सोसियो पोलिटिकल क्याम्पेनहरू, मुभमेन्टहरू संसारभर चलिरहँदाखेरि फर इक्जाम्पल इटालीमा एउटा कुनै क्याम्पेन चलिरहेको छ भने त्यो विषयमा मलाई पनि केही कुराहरू थाहा होस् र नेपालमा केही क्याम्पेन चलिरहेको छ भने हाम्रो त्यहाँ एउटा इन्टरनेसनल युथ एम्बेसडर हुनुहुन्छ। हामीले चाहिँ 27वटा देशमा खास गरी युथ पार्लियामेन्ट नेपालले इन्टरनेसनल युथ एम्बेसडर अपोइन्ट गरेको छ। त्यो भनेको चाहिँ एउटा एक्सचेन्जको लागि हो र उहाँलाई मैले मेरो देशले जे गरिरहेको छ उहाँहरूलाई पनि जानकारी होस् भन्ने आशयले धेरै कुराहरू चाहिँ त्योसँग सम्बन्धित छन्। र खास गरी एसडिजीसँगै जोडिएको चाहिँ environment, climate change, mountain tourism त्योसँग पनि अन्तर सम्बन्धित विषय छ। त्यो भएको कारणले यसमा बढी हाम्रो फोकस छ।
तपाईँले अघि 6वटा थिमेटिक भन्नुभयो है, त्यो 6वटा थिमेटिक एकचोटि फेरि के के रहेछ एकचोटि?
हजुर, त्यो एउटा youth leadership and good governance छ, एउटा global network for sustainable development investing in youth छ, अर्को क्लाइमेट चेन्ज छ, अर्को युथ सर्भिस एन्ड पार्टिसिपेसन 4वटा भयो, त्यसपछि social entrepreneurship and mountain tourism 5वटा भयो, कल्चरल डिप्लोमेसी फर पिस 6वटा।
ओके,
यो 6वटा थिममा हामी चाहिँ छलफल गर्दैछौँ।
अनि यही 6वटा थिममै बेस्ड भएर हुँदैछ अब पर्सि आउने कन्फरेन्स चाहिँ।
डेफिनेटली।
ओके,
अनि तपाईँको यो अब यहाँ तपाईँलाई छड्के हेर्का है, अब युएसले त क्लाइमेट चेन्जलाई, युएसको पोलिसीमा क्लाइमेट चेन्जलाई त त्यति नजिकबाट हेरेको छैन अथवा उसले त्यसलाई नकारिरहेको छ। त्यो यो ग्लोबल फोरममा यो अब क्लाइमेट चेन्ज कुरा निकाल्दाखेरि यसले कतिको, यसले युएसको नीतिलाई, युनाइटेड स्टेट्सको नीतिलाई कतिको हिर्काउन सक्छ या त्यसले के प्रभाव पार्न सक्छ?
यसको चाहिँ अब यो औद्योगिक देशहरू जसले कार्बन उत्सर्जन गर्नुहुन्छ, कार्बन उत्सर्जन गर्ने देशहरू र हाम्रो जस्तो नेपाल जहाँ कम उत्सर्जन हुन्छ, नहुने होइन, कम उत्सर्जन हुन्छ, जस्तो हाम्रो डिबेटले, हाम्रो डिस्कोर्सले र हामीले निकाल्ने निचोडले चाहिँ उहाँहरूको त्यो जो औद्योगिकरणको जो एउटा चाहिँ व्यवस्था छ त्यसमा कुनै न कुनै हिसाबले जस्तो एउटा डेभलपिङ प्रोसेसमा भएको देशहरू या कम कार्बन उत्सर्जन गर्ने देशहरूलाई चाहिँ उहाँहरूले कन्ट्रिब्युट गर्नुपर्ने एउटा सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत कन्ट्रिब्युट गर्नुपर्ने कतिपय कुराहरूको कारणले गर्दाखेरि त्यो चाहिँ अब कति डाइजेस्ट गर्नुहुन्छ उहाँहरूको कुरा भयो। तर 39वटा देशका युथहरूले एक ठाउँमा रहेर क्लाइमेट चेन्जको खास चाहिँ अवस्था यस्तो छ होइन, यो गतिमा अगाडि बढ्यो भने यसले सो भोलिका दिनमा चाहिँ एउटा साइक्लिङ प्रोसेसमा यो इम्प्याक्ट पार्न सक्छ, यसरी यसलाई इफेक्ट गर्न सक्छ भन्ने एउटा म्यासेज दिइरहँदाखेरि उहाँहरू पछाडि फर्किनुपर्छ या चाहिँ अन्ततिर मुख फर्काउनुपर्छ भन्ने होइन। किन भन्दा उहाँहरू पनि रेस्पोन्सिबल हो कि हाम्रो यो साइक्लिङ प्रोसेसप्रति, किन भन्दा यही वर्ल्डमै छ त्यो अमेरिका पनि कुनै न कुनै हिसाबले यहाँको इन्भाइरोमेन्ट बिग्रियो भने त कुनै प्रत्यक्ष परोक्ष त उहाँ पनि असर गर्छ कुनै न कुनै हिसाबले। त्यो भएको कारणले गर्दा I think उहाँहरूले कुनै न कुनै हिसाबले सोच्नुहुन्छ क्षणिक लाभभन्दा पनि।
यसमा तपाईँको टाइटलले पनि जस्टिफाई गर्छ होला, ग्लोबल भनिसकेपछि हामीले सबैलाई नै समेट्यौँ होइन। अब फेरि गोइङ ब्याक टु तपाईँको यो जुन ग्लोबली सेमिनारहरू कन्फरेन्सहरू तपाईँले गर्नुभएको छ विगतका दिनमा पनि, त्यसले हामीलाई, नेपाली सोसाइटीलाई डिरेक्टली पारेको इम्प्याक्ट के छ त,
हजुर,
या पार्न सक्ने।
मैले तपाईँलाई अघि पृष्ठभूमिमा भने जस्तो हामी अहिले ग्लोबल युथ पिस कन्फरेन्स गर्दैछौँ र प्रमोटेड बाई नेपाल टुरिज्म यो कन्फरेन्सको, र खास गरी नेपालको प्रमोसन र तपाईँलाई थाहा छ नेपालको सबैभन्दा बढी इन्कम सोर्स हुन सक्ने एउटा सम्भावित सेक्टर भनेको टुरिज्म हो, एग्रिकल्चर हो, हाइड्रो हो।
अथवा पार्न सक्ने, जस्तै
त्यो अन्तर्गत 39वटा देशका युथहरूले वास्तवमा नेपालको माउन्टेन रेन्ज यस्तो रहेछ, नेपालको नेचर यस्तो रहेछ, यहाँ अनगिन्ती सम्भावनाहरू रहेछ पर्यटकीय दृष्टिकोणले, त्यो भएको कारणले गर्दाखेरि घुम्नका लागि चाहिँ एउटा आनन्ददायी ठाउँ पनि रहेछ भनेर गर्ने एउटा नेपालको प्रमोसन हो। डिरेक्टली तपाईँको इम्प्याक्ट पर्ने भिजिबल इम्प्याक्ट भनेको चाहिँ त्यो एउटा हो। अर्को जो हामी पोलिसी एडभोकेसी गर्दैछौँ, पोलिसी एडभोकेसी भनेको चाहिँ अलिकति समय लाग्छ यसलाई, किन भन्दाखेरि विभिन्न स्टेक होल्डरकोमा पुग्नु पर्यो या अनि त्यसको लागि चाहिँ तपाईँलाई उहाँहरूलाई पनि रियलाइज हुनु पर्यो यो विषयमा, जुन विषयमा हामी गफ गर्दैछौँ। जस्तो हामीलाई ठिक लागेका सबै कुराहरू सबैलाई ठिक नलाग्न पनि सक्छ, तर कस्तो भन्दा 39 देशका खास गरी युथ एक्टिभिस्टहरूले तयार गरेको जो विषयवस्तु छ त्यो विषयवस्तुलाई पूर्ण रूपमा नकार्न भने कुनै पनि इन्स्टिट्युसनले, कुनै पनि इन्डिभिजुअलले सक्दैन। किन भन्दाखेरि यत्रो कम्युनिटीले तयार गरेको चिज यसमा कहीँ न कहीँ केही न केही त छ, त्यसै एकै ठाउँमा गोलबद्ध भएर एउटै निचोडमा त पुग्दैन मान्छे। त्यो भएको कारणले गर्दा त्यो पोलिसीको लेभलमा चाहिँ यसले समय लिन्छ। तर अब एउटा नेटवर्क तयार हुने भयो, मैले अघि तपाईँलाई पृष्ठभूमिमा भने ग्लोबल नेटवर्क। अर्को कुरा चाहिँ नेपालको प्रमोसन, जो प्रत्यक्ष रूपमा उनीहरूले नेपाल हेर्ने भए र त्यो हेरेको नेपाललाई उहाँ गएर नेपाल यस्तो छ भनेर भन्ने भए, त्यसको प्रत्यक्ष प्रभाव।
ओके, त्यो देखियो होइन, मतलब महत्त्वपूर्ण कन्फरेन्स भन्ने बुझिहाल्यो, देखियो। र तपाईँले अहिलेसम्म गर्नु काम पनि महत्त्वपूर्ण रहेछ र त्यसबाट केही हुन सक्ने हामीले त्यो एउटा ऊ चाहिँ देखिरहेको छौँ। हेर्नुहोस्, अब हामीहरू नेपालमा बसिरहेको छौँ, हामी एउटा विकासोन्मुख देश छौँ होइन। अब यहाँ त अरू औद्योगिक देशहरू पनि छन् यसमा होइन, विकसित देशहरू पनि छन्। तपाईँहरू अब जुन युवा केन्द्रित भएर आइरहनु भएको छ नि, अरू युवा केन्द्रित संस्थाहरू अथवा हामीहरू एउटा सञ्जाल हुन्छ उनले पनि यस्ता कुराहरू त उठाइरहेको छन् नि त संसारभरि हेर, नेपालमा पनि। तपाईँहरूमा के छ त्यस्तो? तपाईँहरूमा आफूप्रति एउटा विश्वास के छ कि तपाईँ अरूभन्दा फरक किसिमले
यस,
हामी फरक कसरी?
जान सक्नुहुन्छ?
हामी फरक छौँ, यो मानेमा फरक छौँ कि हामी युथ पार्लियामेन्ट नेपाल हौँ र हाम्रो कन्सर्न सोसियो पोलिटिकल कन्सर्न हो।
भन्नुहोस् न के छ?
जस्तो एनजिओ जस्तो ठ्याक्कै प्रोजेक्ट ल्याउने अनि कुनै एउटा डेभलपमेन्ट प्रोसेसमा हात हाल्ने, कुनै डोनर एजेन्सीलाई रिक्वेस्ट गर्ने र केही सर्टेन प्रोजेक्ट फुलफिल भएपछि हामी चुप लागेर बस्ने होइन, हामीले सोसाइटीमा एडभोकेसी गर्ने। र खास गरी मैले तपाईँलाई जोड्छु, जस्तो हामीले चाहिँ भोलि सोसाइटीका लागि एउटा फ्युचर लिडर पनि तयार गर्ने। खास गरी पार्लियामेन्ट भनेको आफैमा एउटा पोलिटिकल वर्ड हो र हाम्रो मिसन भनेको चाहिँ अब अहिलेको विभिन्न युथहरूले अहिलेको नेताले केही गर्न सकेन होइन, उहाँहरूले सोसाइटीलाई इम्प्याक्ट पार्ने टाइपको या सोसाइटीको डेभलपमेन्ट प्रोसेसमा त्यति लामो कन्ट्रिब्युसन गर्न सक्नु भएन भन्ने खालको जो उहाँहरूले एउटा आक्षेप, आरोप या जे भनौँ, उहाँहरूले अधिकांश युवाहरूले अहिले खास गरी मेरो जेनेरेसन र मभन्दा एक स्टेप माथिको या तलको जेनेरेसनले त्यो भनिरहनु भएको छ होइन। त्योभन्दा पनि मलाई एकजना दाइको भनाइ याद आउँछ, जस्तो रानी पोखरीमा हामी बस्यौँ, डिलमा बस्छौँ, कहीँ ओहो कसले चाउचाउको पोका फालेछ, कागज फालेछ या प्लास्टिक फालेछ भनेर कराइरहनु भन्दा आफै पौडेर त्यो सबै चिज निकालेर फाल्ने हो भनेर भन्नुहुन्थ्यो क्या। हो त्यसरी नै नेताहरूले गर्न सके सकेनन् त्यो आफ्नै ठाउँमा छ, तर सोसाइटीका लागि हामी भोलि तयार हुनु पर्यो। सोसाइटीलाई लिड गर्नलाई, सोसाइटीको डेभलपमेन्ट प्रोसेसमा कन्ट्रिब्युट गर्नलाई हामी तयार हुनु पर्यो। र यो सोसियो पोलिटिकल क्याम्पेन हो। अरू चाहिँ अब तपाईँलाई सोसियल बेस्ड क्याम्पेन भए होइन, उहाँहरूको पनि आफ्नै ठाउँमा महत्त्व छ, आफ्नै ठाउँमा कन्ट्रिब्युसन छ सोसाइटीको डेभलपमेन्ट प्रोसेसमा। तर हाम्रो चाहिँ हरेक युथ पोलिटिकल्ली कन्सियस हुनु पर्यो र पोलिटिक्सलाई कसरी हुन्छ अलिकति शुद्ध बनाउनु पर्यो र पोलिटिक्सलाई समस्या, खालि समस्या ल्याउने मात्रै होइन, सोल्युसन ल्याउने पनि एउटा प्लेटफर्म बनाउनु पर्यो र त्यस्तो लिडरसिप चाहिँ जान पर्यो भन्ने हो खास।
दिवाकरजी अति नै राम्रो मिठो कुरा गर्नुभयो होइन, चित्त पनि बुझ्यो। तर मैले हाम्रो प्रब्लम के देख्छु भने हामी सबैलाई थाहा छ कि यो कुराहरू, जस्तै यही रानी पोखरीको फोहोर टिप्ने कुरा हामी सबैलाई थाहा छ, हामी सबै भन्छौँ, तर गर्न चाहिँ हामी कोही पनि गर्दैनौँ कि।
तर तयार छैनौँ, तयार छैनौँ। हो, यही हो खास समस्या, यही हो। तर हामीसँग समाधान हुनु पर्यो। हाम्रो कन्सर्न चाहिँ पोलिटिक्समा या सोसाइटी बिग्रिनुमा समस्या सबैसँग छ नि, तर अलि फरक ढङ्गले सोच्नु पर्यो र हामीसँग समाधान हुनु पर्यो, अरूलाई आरोप प्रत्यारोप लगाउनुभन्दा पनि बढी।
अब तपाईँले एउटा सोच्छु है त, हामीहरू त अब यो त पोलिटिकल भन्दा पनि हाम्रो छलफलको कार्यक्रम भयो होइन। तपाईँ जुन भन्नुभयो चाहिँ एकदम ठिक सुन्नु, अब यस्तो रमाइलो छलफल भइरहेको छ। तपाईँ नेपाली युवा, हाम्रो अगाडि तपाईँ एउटा युवा भएर आइरहनु भएको छ।
डेफिनेटली युवा नै हो म।
अब तपाईँले त्यो फोरममा एक नेपाली युवाको हिसाबले के नेपालको लागि के अगाडि लगाउनुहुन्छ? त्यो नेपालको फाइदाको लागि नेपाल ग्लोबल कन्टेक्समा, विश्वको कन्टेक्समा नेपाली जुन हाम्रो चाहिने कुराहरू के के लिएर जानुहुन्छ त तपाईँले? नेपालको हाम्रो नेपाली केन्द्रित केही थिमहरू त होला नि, तपाईँले एकदम बलिक लाउन चाहने।
डेफिनेटली थिम छ, जस्तो माउन्टेन टुरिज्म, मैले तपाईँलाई अघि नै ब्याकग्राउन्डमा जोडिसकेँ। माउन्टेन टुरिज्मको प्रमोसन मेजर कुरा हो, किन भन्दा हामीलाई 10वटा अग्ला हिमालमध्ये 8वटा अग्ला हिमाल यहाँ पर्छ नेपालमा, होइन त? हो, नेपालको यी अनगिन्ती हिमालहरू हामीले अन्तर्राष्ट्रिय बजारमा बेच्न सक्यौँ भने हामीलाई चाहिँ तपाईँलाई थर्ड वर्ल्ड टु फर्स्ट वर्ल्डमा जानलाई धेरै समय लाग्दैन है। त्यो भएको कारणले गर्दा माउन्टेन टुरिज्म हामीले प्रमोट गर्छौँ, त्यो नेपालका लागि राम्रो विषय रह्यो। अर्को कुरा हामीले अघि पनि छलफल गऱ्यौँ, जो क्लाइमेट चेन्जको कुरा। क्लाइमेट चेन्ज हामी कम उत्सर्जन गर्छौँ ग्यास, होइन? बढी ग्यास उत्सर्जन गर्ने देशले चाहिँ कम ग्यास उत्सर्जन गर्ने देशलाई जो पोलिसी पनि छ इन्टरनेसनल एउटा चाहिँ तपाईँलाई युएनले बडापत्रमै त्यो कुरा उल्लेख पनि गरेको छ, होइन? तर थप कन्ट्रिब्युसन के गर्न सक्छ त भन्ने विषयमा तिमीहरूको गतिविधिले हाम्रो हिमालयन ग्लेसियरहरू पुरै बिग्रिँदै गइरहेछ, डिस्ट्रोय भइरहेको छ, होइन? त्यसले गर्दाखेरि यो इम्प्याक्ट परिरहेको छ हामीलाई, खास गरी नेगेटिभ इम्प्याक्ट। त्यो भएको कारणले गर्दाखेरि तिमीहरूको कन्ट्रिब्युसन के हुनसक्छ भन्ने विषयमा हामी छलफल गर्छौँ, त्यसले नेपाललाई प्रत्यक्ष रूपमा लाभ दिन्छ भन्ने मेरो बुझाइ हो।
ठिक छ दिवाकरजी, धेरै नै कुराहरू सेयर गरिदिनु भयो, धन्यवाद होइन।
धन्यवाद।
र अनेस्टली यहाँले भनेको कुरामा एक किसिमको एनर्जी थियो, तर नयाँ कुरा चाहिँ मैले केही पनि सुनेन, किनकि यो हामीले सधैँ भनि नै रहेको कुराहरू हो। अब मेरो आशा चाहिँ के छ भने हामीले इम्प्लिमेन्ट गर्न सकौँ हामीले भनेको कुरा
यस,
तपाईँले इम्प्लिमेन्ट गर्नु हाम्रो चाहिँ तपाईँलाई हामी शुभकामना कि तपाईँहरू जस्तो जोसले हाम्रो केही देशलाई केही फाइदा होस् र तपाईँ जे गर्न लाग्नु भएको छ यो ग्लोबल स्टेजमा हाम्रो यो नेपालीपन पनि देखियोस् र नेपालको लागि पनि एउटा फाइदा हुने केही कुराहरू चाहिँ निक्लियोस् र ग्लोबल स्केलमा।
है, त्यो हो। हो, यो एनर्जी होस् त्यहाँ। र फेरि पनि यहाँलाई हामीले बोलाएर दिवाकरजी thank you है, यो कुरा चाहिँ हामीले तपाईँहरूको यसबाट चेन्जेस देख्यौँ भनेर चाहिँ फेरि पनि यहाँलाई गेस्ट बनाएर लिएर आउन पाऊँ हामीले।
डेफिनेटली म जोड्न सक्छु।
लास्ट।
एक मिनट, टाइम सकेको।
जस्तो लास्ट, जस्तो हामीले चाहिँ यो कन्फरेन्स सिद्धिने लगत्तै, जस्तो अहिले नेपालमा पहिला 240वटा थियो, अहिले फेडरल चाहिँ कन्स्टिट्युएन्सी 165वटा छ। 165वटा नै फेडरल कन्स्टिट्युएन्सीबाट हामीले 165जना युथ पार्लियामेन्टेरियन तयार गर्दैछौँ 5 वर्षका लागि।
Very good.
उनीहरूले चाहिँ हजुरको अहिलेको पार्लियामेन्टेरियनहरूलाई उनीहरूले पोलिसी एडभोकेसी कसरी गरे, कस्ता कस्ता बिल पासहरू भए, उनीहरूले सोसाइटीको डेभलपमेन्टमा या इन्टरनेसनल कम्युनिटीमा या डिप्लोमेसीमा या फरेन एफेयर्समा कस्ता कस्ता खालका चाहिँ धारणाहरू निर्माण गरे, कस्ता खालका पोलिसीहरू लन्च गरे र त्यसले नेपाली सोसाइटीलाई पार्ने इम्प्याक्ट के हो, अहिले मात्रै होइन 50 वर्षपछि पार्ने इम्प्याक्ट के हो भन्ने विषयमा हामी खास गरी बहस गर्छौँ। र 5 वर्षसम्म त्यो हाम्रो युथ पार्लियामेन्टको एउटा स्थायी एउटा स्ट्रक्चर त्यो रहिरहन्छ। र अहिलेको यो 5 वर्ष हामीले जो 165जना युवाहरूलाई तयार गर्दैछौँ र उनीहरू 15 वर्षपछि यदि नेपाल बिग्रिन खोज्यो, भत्किन खोज्यो या अहिलेको लिडरसिपले चेन्ज ल्याउन सकेन भने आफूले आफूलाई तयार गर्नुपर्छ भन्ने आशयसहित हामी यो गर्दैछौँ। त्यो मात्रै होइन, म 13 सेकेन्ड लिएँ, 13 सेकेन्ड लिएँ हजुरलाई।
हस् दिवाकरजी, हाम्रो समय सकियो, अब न्युजमा जानुपर्छ।
अनि त्यसपछि हामी 7वटा प्रोभिन्सियल कन्स्टिट्युएन्सीमा पनि 7वटा युथ पार्लियामेन्टेरियनको एउटा ग्रुप बनाउँछौँ।
वाह, गजब।
Okay, thank you so much, we wish you good luck. र यो कुरा मैले भनेको जस्तो हामीले फेरि पनि यसलाई भन्न पाऊँ। समीर आज एकदमै ढिला भइसकेको छ, समाचारमा जानुपर्ने छ हाम्रो कान्तिपुर न्युजमा
खै हाम्रो प्रारम्भ भाइ पर्खिरहनु भएको छ क्यारे, यहाँलाई thank you so much.
पर्खिरहनु भएको छ। Thank you so much for your time.
धन्यवाद, तपाईँहरूले पनि यो अवसर दिनुभयो।
भोलि बिहान फेरि will be here with Good Morning Show. Thank you so much for watching and Prarambha in the news.